आउँदै गर्छ यता ग्रुपमा गरिहाल्नु पर्छ।
आउँदै गर, अनि गाडी आउँदै गर्छ।
हजुर,
गाविस चाहिँ एउटा गाउँपालिका बनायो। गाविस र यता।
अहिले पूजा गरिहाल्नु। एक शब्द बोल्नु पऱ्यो नि तपाईँले पहिले भनेर अनि पूजा गर्न सक्ने। अहिले पानी पऱ्यो भने त फेरि पानी पऱ्यो भने सबै भागिहाल्छ। पहिले सबै जम्मा भइदिनु न एकचोटि। अब
सबै आउनुहोस् न एकछिन।
अनि पानी पऱ्यो भने त सबै भागिहाल्छ यहाँ। पहिले भन्ने कुरो त अहिले भनिहाल्नु।
दाइले भन्नु, दाइ भन्नुहोस्।
होइन, सबैजना
होइन, भन्नु भन्नु। भन्नु।
दुईजना बहिनी त यहाँ एक ठाउँमा अनि
भित्रै हुन्छ, भित्र टोइलेट छैन उता पछाडि भयो, त्यो टोइलेटबाट माथि चढ्ने मामा। टोइलेट हुन्छ पछाडिबाट।
फोटोमा सबै नभ्याउने हो कि भन्ने हो कि।
होइन, फोटो त अलि यहाँ खिने कि भाइ, फोटो यहाँबाट खिने हो, तलबाट खिने, कस्तो राम्रो आउँछ कि। २५६५औँ बुद्ध जयन्तीको प्रमुख उपलक्ष्यमा हामीहरू जो जति जहाँ छ, जो जो जहाँ जहाँबाट हाम्रो सिनियरहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सबैलाई धन्यवाद दिँदै हामीले यो कोरोनाले आक्रान्त यो विश्वभरिको यो प्राणी जगतलाई नै दुःख दिएको हुनाले, यो विशेष गरी मानव जीवनमा ठुलो क्षति पुरा हुनाले यसलाई चाहिँ हामी सबैले प्राण गर्दै बुद्धको आशीर्वाद लिँदै अब छिट्टै यसबाट मुक्त हौँ भन्ने आशा राख्दै हामी यो प्राण गर्दै हामी सबैले बुद्धको आज प्रार्थना गर्छौँ। आज उपरान्त छिटोभन्दा छिटो हामीले सुख शान्ति र समृद्धि मिलोस् भन्ने कामना गर्दै यहाँहरू सबैले यहाँ आएर उपस्थित भइदिनुमा सबैले धन्यवाद दिँदै सबैले पूजा गर्दै हाम्रो सबैको सम्पूर्ण दाजुभाइ दिदीबहिनी आफन्तजनमा परिवारजनमा सबैले सुख शान्ति मिलोस् भन्दै हामी यो दुई शब्द राख्दै यहाँहरूलाई पूजा गरेर हामी हाम्रा विशेष गरी हाम्रो गोरे भाइ तमुल समाजको अध्यक्षज्यूले आज सानो खानपिन व्यवस्था गर्नुभएको छ, उहाँलाई धन्यवाद दिँदै र आजको ब्यानरको प्रायोजक हाम्रो जनजाति महासङ्घका अध्यक्षज्यू भीमकुमार राईज्यूले गर्नुभएको, त्यसमा हामी धन्यवाद दिँदै र केही कुराहरूमा सबै कुरामा साथ साथ सबैले जहाँ जहाँबाट जे जति सहयोग गर्नुभयो, जुन जुन ठाउँबाट सहयोग गर्नुभयो त्यसको लागि सबैले धन्यवाद दिँदै यहाँहरूप्रति आभार व्यक्त गर्दै यहाँहरूको उपस्थिति यसरी नै फेरि आगामी दिनहरूमा होस् भन्ने चाहना राख्दै यहाँहरूप्रति हामी सधैँ आभार राख्दै धन्यवाद दिँदै यो दुई शब्द यहाँ राख्छु र सबैले आफैले मनले पूजा गर्दै परिवारजनप्रति आफ्नो तपाईँको यो देशप्रति आफ्नो जनताप्रति यहाँको मानवप्रति सबैले अर्पण गर्दै पूजा गरिदिनु हुन धन्यवाद गर्दै धन्यवाद दिँदै।
जुनको जति पनि त्यसबाट चाहिँ मृत्युवरण गर्नुभएका मानव समुदायहरूले सम्झनामा र आज हामी बुद्ध जयन्ती मानव जाति मानव समुदायले कोभिड-19बाट मुक्त रहन्छ भन्ने प्रार्थना गरौँ भन्ने राख्न चाहन्छु।
मेरो दुई शब्द ल यहाँ। फेरि आज बुद्ध जयन्ती होइन, यहीँबाट पनि हुन्छ। २५६५ होइन, २५६५औँ बुद्ध जयन्तीको शुभ उपलक्ष्यमा संयोगवश आज नै हाम्रो के अरे किराँतीहरूको एउटा महान चाड साकेला पनि परेको हुनाले र यहाँहरूलाई बुद्ध जयन्तीको शुभकामना र बुद्धको शुभ आशीर्वादहरू पनि रहोस् होइन। र हाम्रो किराँतीहरूको साकेलाको यहाँहरूलाई शुभकामना। यहाँहरूले पनि भरे बेलुका एउटा प्रोग्राम बनाएको छ साकेला मान्ने भनेर। सधैँ त बाहिर गरिन्थ्यो, तर अब यसपालि अघिल्लो साथीहरूले भनिहाल्नुभयो यो चाहिँ कोरोनाको महामारीले गर्दा बाहिर गर्न सकिँदैन। त्यसले गर्दाखेरि हिमालय चाइपामा बेलुका पूजा आराधना गरेर उहाँहरूले शुभकामना पार्न सक्नुहुन्छ। र म पनि यही हाम्रो किराँतीहरूको महान चाडको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना दिनको लागि जुनसुकै जहाँसुकै रहे पनि हामीले हाम्रो बुद्धलाई यही तरिकाले इचिमोक्तेन बुद्धको शिक्षा नै भनौँ होइन। यसलाई चाहिँ अब एउटा तिनवटा हामीले मन्त्र गाउँ त अब बुद्धको मेन एउटा मन्त्र छ नि त होइन, अब नेपालीमा त्यो चाहिँ हामी सबैले भनिदिँदाखेरि राम्रो हुन्छ होला होइन, हामी भन्छौँ। अब यहाँ विशेष गरेर आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै एउटा बुद्धको त्यो तिनवटा मन्त्र, मेन मन्त्र गायौँ यहाँ सबैलाई। बुद्धम शरणम गच्छामि, होइन? त्यही गरौँ त, एकजनाले गर्ने, अरू सङ्घम शरणम गच्छामि।
शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
धम्मं शरणम गच्छामि।
धम्मं शरणं गच्छामि।
धन्यवाद।
अनि यो बाँकी चाहिँ भरे हाम्रो फेरि खानपिन कार्यक्रम भरे चाहिँ हाम्रो त्यसले छोडेको हुन्छ। त्यहाँ जो जति भ्याउनुहुन्छ, आफ्नो त्यो बोजूहरू पनि अब टोल तपाईँहरूले उहाँको बस्न आउनु होइन, त्यहाँ एउटा बुद्धको चाहिँ प्रसादको रूपमा पनि त्यहाँ पनि एउटा पूजा हुन्छ हाम्रो सानो बुद्ध मन्दिर राखेर हामी पूजा गरेर त्यो प्रसादको रूपमा पनि भरे हामी खानपिन जो जति भ्याउने सबैजनालाई धन्यवाद भन्दै फेरि पनि यहाँहरूप्रति र बुद्धले सबैलाई सुख शान्ति दिनुहोस् भन्ने कामना गर्छु। हजुर मामा, हजुर।
बाँड्नुहोस् ल, सबैले बाँड्नुहोस्।
तिनवटा चारवटा, तिनवटा चारवटा तान्नु त सबैले।
अहिले मन्तव्य सकेर हामी चाहिँ पूजाआजा गर्छौँ। पूजाको कार्यक्रम छ, तपाईँहरूले लाइभ हेर्दै साथ
यो बेलुका के छ तिम्रो?
आज बुद्ध जयन्ती। बुद्ध चाहिँ अब अहिले चाहिँ एकदम शान्ति, शान्तिको दूत, नेपालको पुरै शान्ति, जताततै शान्ति होस् नेपालको।
呢度寫咩？
寫名。
शान्ति, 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 शान्ति। दुखी, गरिब, रोगी, ब्यागीले पनि संसार केही समयसम्म होइन, पैसा खर्च गरेर अझै 5 मिनट समय दिनुहोस्, शान्त दिनुहोस्, शान्ति दिनुहोस्।
यो हाम्रो चारवटा समाजको नाममा ट्याक्क देखिने गरेर ट्याक्क यो आज बुद्ध जयन्तीको उपलक्ष्यमा यहाँ धुप चाहिँ हामी बाल्दैछौँ समूहको तर्फबाट।
भाइरल भइसक्यो। लाइभमा, सबै लाइभमा। यता ग्रुपमा।
के गर्नु पर्ने?
फोटो खिचेर राख्नुहोस्।
यो 2565औँ बुद्ध जयन्तीमा मकाउको पवित्र एउटा ठाउँमा तपाईँ उपस्थित हुनुभएको छ। ल, पूजा गर्नुहोस्। हवस्।
यो कसको हो? ए राम भाइ।
निकै भयो भने हजुर
चेलीहरूको फोटो खिच्दैन कि अहिले त म त खिच्दैन
हजुर हजुर
सर। पुरा भान्जा र मेरो यहाँ यसरी खिच्नु के त
त्यसलाई
एकछिन है, यो नानी चेलीहरूसँग पनि भइहाल्छ नि। दाइ ल
हजुर हजुर। अब यहाँ नास्ता हुँदैछ, पूजा सकेर पाकाचाउ मकाउ।
ओ साथी आउनु त यसरी सर यतैबाट कि यसरी आउँदा आउँदा यतै बस्नु।
ए भाइ अचार एकछिन अचार भने एकदम यहाँ भाइ त त्यहाँ अचार हाल्नु त पनि देख्नु त्यहाँ खाना लागेर मात्रै जानु हजुर।
हाम्रो महासचिवजी यहाँ अब तात्तिनुपर्छ, अलिकति च्याप्प खानुहोस् अनि तताउनु पर्छ है भाँडासाँडा।
दामी छ है दाइ, एकदमै दामी छ।
ल भाइ हजुर।
ल कार्यक्रम भव्य भयो। सबभन्दा शुभकामना।